हाने हाने अझै।
र गाइज, म चाहिँ अहिले हस्पिटल जान लागेको, स्कुटरलाई कोल्ड स्टार्ट गर्दैछु।
खाइसक्यो। अँ, त्यहाँ दुईवटा गिलास छ त, खाइसक्यो।
म चाहिँ मम्मी बिरामी भएर अनि पाटन हस्पिटलमा जान लागेको अहिले चाहिँ गाइज है। अनि मम्मी चाहिँ बिरामी छ नि त, मम्मी गाउँबाट आएको छ त्यही जचाउन भनेर, त्यही भएर चाहिँ म पाटन हस्पिटल जान लागिरहेको छु टिकट काट्नको लागि। मेरो स्कुटर कोल्ड स्टार्टको छ क्या, त्यही भएर म एकछिन बसिरहेको छु। अब चाहिँ म पाटन हस्पिटलतिर जान्छु।
पाटन हस्पिटलमा चाहिँ मान्छे चाहिँ टन्नै हुन्छ यार। घाम पनि लागिरहेको छ, लाग्दैछ भर्खर भनौँ न। कति चिसो हुन्छ यार बिहान बिहान, अहिले पनि चिसो छ क्या हाम्रोतिर त। कस्तो साइको मुलाहै हेरेको छैन कि त्यो मान्छेले, स्कुटर आएको पनि थाहा छैन, के आएको पनि थाहा छैन। ल कुकुरहरूको कर्म। तर हावाले हामीले केही सुनेको छैन होला है गाइस, तर खत्रै आइरहेको क्या, मजा आयो। पानी ट्याङ्की आइपुग्यो भर्खर त। समाइलो छ। आच्छु, हेर त मुजी कहाँबाट काटेको। लास्ट जाडो भयो है गाइस, एउटा हातले चलाइरहेको छु जाडो भएर। खासमा त म पाटन हस्पिटल त्यहाँ मम्मी बिरामी हुनुहुन्थ्यो, अनि मम्मी बिरामी भएर अनि जताउनको लागि आउनु भएको क्या अहिले काठमाडौँ हिजो आउनु भएको। अनि त्यही भएर अनि मम्मीलाई चाहिँ अनि जताउनको लागि अब टिकट त काट्नु पऱ्यो नि त। टिकट काटेपछि अनि ट्याक्क जचाइन्छ। सुरुमा त टिकट काट्नु पऱ्यो मामा। पन्जा नि लागेन गाइजी, पन्जा लागेन, पन्जा लागेन, पन्जा त लगाएर आउनु पर्ने रहेछ यार, पन्जै लागेन क्या मैले त। जाडो भएर पन्जै लागेन क्या गाइज। रेस खेल्दै जानु पऱ्यो त्यो स्कुटरसँग। लास्ट पत्ता खा साँच्ची हो यार, यो मान्छेले त स्कुटर यस्तो पत्ता खायो कि मैले अन्त बेसी पत्ताइदिएँ। यस्तो कुदा खायो त रे स्कुटर, साँच्ची भनेको यार। सक्दिनँ कि क्या अब यसलाई। ठ्याक्कै जाममा बस्नु परेन है गाइस हामी। ठ्याक्क लगनखेलमा पर्छ क्या पाटन हस्पिटल चाहिँ, लगनखेलमा पर्छ है। यसरी आइदिन्छ झ्याम्म मुजी ठोक्केला भन्ने डर पो छ त यार।
आमा, राख्नु हो त हुन्छ, यहीँ राखिदिन्छु यार म। पार्किङ हो क्या यो चाहिँ। ल म चाहिँ अहिले त्यहाँ हस्पिटल जान्छु, हस्पिटल गएर भेटौँ है त। ल यता गाइस, अब चाहिँ म निस्किन आँटेको, टिकट सिकट काट्यो आँटेको है त। अब टिकट त काट्यो, अब कति बेला आउँछ लानु। नमिली हानिदिरहेको ला, क्या रिक्स हुन्छ क्या मा यतातिर है। लगनखेल आयो, लगनखेल र पाटन हस्पिटल, लगनखेलकै त हो पाटन हस्पिटल। ठ्याक्क आइपुगेँ होस्। जानुहोस् हजुर जानुहोस्। मामाहरू लगनखेलको यो बस पार्कको मामा हो, मामा आमा। जाममा पऱ्यो, जाममा परेको त के देखाउने र यार। खोल्ने अब हाम्रो पालि नि खोल्ने। खतरा पड्का खाएको यार, केटाहरूले त बुलेट पड्का खाएको यार। के गर्नु अब, हाम्रो छैन, हाम्रो पर्ने त्यही हो। अब हाम्रो नि भए भए पो पड्काउनु, अब छँदै छैन त, अब नभएको कुरा लिएर आउनु त भएन। म चाहिँ अब घर जान लागिरहेको छु, किनकि अब टिकट काटिसक्यो नि त मम्मीको। त्यो बिमा छ नि त हाम्रो त, बिमाको त्यो उसले टिकट काटिसक्यो। जो धेरै बेर बस्नु परेन म चाहिँ। तर आज धेरै मान्छे नभएको, धेरै मान्छे त धेरै नै छ छन् त, तर म चाहिँ धेरै बेर कुर्न परेन आज। खै के कारणले हो, छिटो छिटो गऱ्यो जस्तो लाग्यो मलाई चाहिँ। तर छिटै गऱ्यो आज चाहिँ, छिटै गऱ्यो जस्तो लाग्यो। न त अरू बेला हो भने त आधी घन्टा, 1.5 घन्टा, 1 घन्टा, 1.5 घन्टा नै लगभग कुर्न पर्थ्यो नि त। तर आज चाहिँ त्यस्तो भएन भनौँ न। प्याट प्याट गरेर क्या देखाइदिरहेको रहेछ क्या त मलाई त। डेन्जर पड्काइदिरहेको रहेछ प्याट हो। दामी दामी, फेरि हान्यो, फेरि हान्यो हान्यो हान्यो, अझै। बिहार हो नि त, बिहार पुरानो राजा हो नि त नि। हेरेको हेर। हुइली हुइली हान्यो, हुइली हान्यो हान्यो हान्यो, हुइली हान्यो, हानेन। हान्नुपर्छ हान्नुपर्छ केटा। अँ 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 दामी। म यताबाट जान्ला यार, यताबाट जान्ला म। म चाहिँ यताबाट जान्छु है त। नाम के छ भनेर सोध्दै थिएँ यार।
हामी चाहिँ अहिले झरासी जान लागिरहेको अवस्था छ है त। हामी चाहिँ अहिले झरासी जान लाग्यो। यतातिर यस्तो खोलाहरू पनि छ। हामी चाहिँ झरासीतिर यसो भ्लग बनाउनु जान लाग्यो। हामी झरासी हुँदै अनि हामी चाहिँ उता सन्तानेश्वर उक्लिनेछौँ यताबाटै। तर धेरै हल्ले क्या। यस्तो बाटोमा त हामी पर्फेक्ट हो क्या। ल गाइस, हामी चाहिँ फाइनल्ली रूपमा हामी चाहिँ झरना पनि आइसक्यौँ, तर झरना चाहिँ एकदम राम्रो छ गाइस है। साँच्ची भनेको एकदम राम्रो छ झरनाको सिनहरू चाहिँ। अहिले चाहिँ हामी ठ्याक्कै झरनामा झरिसक्यो। यहाँबाट यसरी पानीहरू झरिरहेछ ट्याक्क है, एकदम राम्रो छ झरनाहरू। म झरनाको चाहिँ म तपाईँहरूलाई सिनेमेटिक सर्टहरू देखाउँछु, हेरेर साथ दिनु होला, माया देखाइदिनु होला। यसरी नै माया देखाइदिनु भयो भने हामी सबै ठाउँहरूमा हामी गएर तपाईँहरूलाई हाम्रो प्रस्तुति देखाउनेछौँ गाइस। I am so sorry, किनभने अहिले चाहिँ सन्तानेश्वर नजाने निर्णय भयो हाम्रो चाहिँ, किनभने घरमा मम्मीले बोलाउनु भयो। अहिले चाहिँ हामी इमर्जेन्सी घर जानुपर्ने भयो क्या। त्यसै कारणले म चाहिँ आज चाहिँ तपाईँहरूलाई सन्तानेश्वर लग्न सकिनँ, क्षमा गर्नुहोस्।
गाइज, म चाहिँ अब चाहिँ सुत्न लाग्यो, किनकि म चाहिँ आज सन्तानेश्वर चाहिँ जान पाइनँ, किनकि आज यहाँ इम्पोर्टेन्ट कामले मम्मीले बोलाउनु भयो नि त, अनि त्यही भएर चाहिँ म सन्तानेश्वर चाहिँ जान पाइनँ। अनि अहिले चाहिँ म भिडियो एडिट गरेर अब कति 11, 11:30, कति 12 बज्न लागिसक्यो। भिडियो एडिट गरेर अब म सुत्न लाग्यो। अब चाहिँ म सुत्छु। आजको भ्लगमा चाहिँ तपाईँहरूले मलाई माया देखाइदिनु भएको होस्, अनि सबैजनाले अनि लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् है त। मलाई अहिले निन्द्रा पनि लागिसक्यो, किनकि 12:30 बजिसक्यो। फेरि भोलि बिहानै उठेर फेरि मम्मीलाई हस्पिटल लानुपर्छ। अब चाहिँ म सुत्छु। Good night.